अनि के छ त हाल खबर? आज म कुरो गर्न गइरहेको छु केही टिकटकको चुतीहरूको बारेमा। सो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। अब बकवास धेरै नगरिकन सिधै भिडियोलाई सुरु गरिदिउँ।
चलो भाइ।
खाली पेपरमा सिग्नेचर गरेर डिभोर्स हुँदैन नि बुलु प्रसाद। सम्बन्ध विच्छेद हुन त्यत्तिकै सजिलो छैन।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
होइन, यो बच्चाहरूले यस्तो हरकत गर्न लगाउने चाहिँ को चुतिया रहेछ? स्कुलमा जाने भुराहरूलाई बटुलेर के बकचोदी गर्न लगाएको यो यस्तो? यिनीहरूको उमेरमा म पछाडि दुईतिर भङ परेको कटु लगाएर चिप्लेटी खेल्दै हिँड्थेँ। यिनीहरू यहाँ डिभोर्सको कुरो गरिरहेछ। होइन, के के देख्नुपर्छ यो आँखाले?
हमारे यहाँ ऐसा ही होता है।
भन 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 भन। मेरो रिस माथिबाट तलसम्म सुरुरुरु भनी यहाँ पुगिसक्यो। तेरो दिमाग छैनस्।
कहाँ पुग्यो रे?
यहाँ पुगिसक्यो।
तेरी औकात मैं दिखाता हूँ तुझे।
त्यसो भए खोया ठोकेर भित्रै बन्द गरेर राख। बरु ठोक्ने मान्छे चाहियो भने हाम्रो केटाहरू छ। एकचोटि खोया ठोकेपछि भित्र हराउँछ तिम्रो रिस।
नाइस कपाल भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद। कपाल त खासै ठिक छैन हौ मेरो, पहिला त राम्रो थियो, अहिले त हेर्नु न त आलु पिल्सिसक्यो नि कपाल झरेर।
पढ्ने बेलामा बाख्राको पुच्छर समाउँदै हिँडेपछि यस्तै हो भाइ। भोसडीकै पहिला इङ्ग्लिस सिकेर आइज, आउँदैन भने ट्युसन लिन जाऊ हाम्रो केटाहरूसँग।
मैं तुम्हारे बाप का नौकर नहीं हूँ।
मेरो सेक्सी पेन्टी पनि भिजाएर लिएर आइसकेँ। आफ्नो सामान के जसलाई पनि घिन लाग्दैन।
का तिमीहरूको जिन्दगी।
देशको केटीहरू पागल भइसक्यो हेर केटा हो। होइन, तिमीहरूले यस्तो यो भ्लग बनाएको कि आफ्नो भित्र लगाउने कपडाको प्रदर्शन गरेको? यो सब बकचोदी सुरु गर्ने घोस्ट हो। अनि यस्तो भिडियोमा भ्युज आएको देखेपछि प्रायः जस्तो केटीहरू यस्तै भिडियो बनाउन थालेको छन्।
आपकी औकात बता रहा हूँ सर।
अब यो के बकचोदी हो? होइन, तिमीले डान्स गर्न टोयलेट बाहेक अरू कुनै ठाउँ पाएन? टोयलेट सिङ्गर भनेको त सुनेको थिएँ, टोयलेट डान्सर आज पहिलोचोटि देखेँ जिन्दगीमा। टोयलेटमा यस्तै बकचोदी गरेर बस, चिप्लेर भुइँमा टाउको ठोकेपछि थाहा पाउँछ चाटी। ए भोसडी के गरेको यस्तो? नाच्दाखेरि हात खुट्टा अनि कम्मर हल्लाएर नाच्ने हो भाइ, हल्लाउने होइन नि। म चाहिँ कहाँ सिकेर आएको यस्तो चुतिया डान्स?
भोसड़ी क्या पागल है क्या?
ए म चाहिँ खाने भए छिटो खा, के नौटङ्की गरेको यस्तो? त्यत्रो प्लेट भरि खानेकुरो छ त, त्यो खाऊ न। फोकटमा त्यो केटासँग के बकचोदी गरिरहेको यस्तो? खासमा भन्न त नहुने हो, यसको हरकतले गर्दा भन्नै पर्ने भयो। एक काम गर, त्यो केटा गुमा चोपेर खाएर हेर न, त्यसपछि खाना हुने र खाना नहुने चिज छुटाउन सक्छस् कि?
साले तू।
ले अझै गर बकचोदी, यस्तै हरकत गर्दै गर, कुन दिन साँच्चीकै भिडबाट खसेर मर्छस् अनि माथि गएर यसरी उफ्रिँदै बस।
पातली म छु, टेन्सन चाहिँ दुनियाँलाई छ।
क्या बोलूं मैं इस पे?
पातली त्यो पनि तिमी? हात्तीको भन्दा पनि 10 केजी वेट बढी होला तिम्रो। भनेपछि यसको लागि हाम्रो शरीर त यो दुनियाँमा एक्जिस्ट नै गर्दैन होला। मेरो जस्तो 5वटा शरीर जोडे पनि यसको जत्रो हुँदैन होला।
थोड़ा कम खाया करो, टट्टों का कैंसर हो जाएगा।
भयो, अब योभन्दा धेरै खायो भने कुन दिन पड्किन्छौ तिमी। खानेकुरो अलिक कम खाने गर, कम मात्र होइन 5-7 दिन खानै नखाए पनि हुन्छ। अनि बल्ल तिम्रो शरीर लेभलमा आउँछ। यसरी नै खानेकुरा खान छोडेनौ भने अबको 2-3 महिनापछि त तिमी पड्किन्छौ त।
का तिमीहरूको जिन्दगी।
आयो फेरि ऊ अर्को लिल झोलाको फ्यान, लाज शरम बेचेर खाएको जाँठीहरू। अनि अस्तिको भिडियोमा लिल झोलाको कुकुरहरू आएर भुकिरहेको थियो त। भनिन्छ नि सच कडवा होता है भनेर, सत्य कुरा पचाउन गाह्रो हुन्छ यहाँ जसलाई पनि।
आपकी औकात बता रहा हूँ सर।
तरुनीहरू त पाउन पर्यो नि तिमीहरूले। भतिजाहरूले आँखा लाउने भनेकै आन्टीहरूलाई हो।
अलि माथि सार न, राम्रोसँग देखेन। होइन, के बोक्छु त्यो हो यो यस्तो? काम साम गर्नु छैन, यस्तै चुतिया भिडियोहरू बनायो बस्यो। काम छैन भने बाहिर बाटोतिर सडक सफा गर्न जाऊ बरु, नगरपालिकाले अलिकति भए नि हेल्प हुन्छ। तर यस्तो चुतिया भिडियोहरू बनाएर बस्न बन्द गर।
अबे लौडे अपना काम कर।
के भयो दाजु, हग्न जाँदा गु अड्क्यो कि के हो? के थुतुनो बनाएको यस्तो? कि घरको बुढीले कुटेको हो र? थुतुनो हेर्दा त घरबाट बुढीले कुटेर लखाडेको जस्तो लाग्यो त।
के गरेको बहिनी यो यस्तो डान्स गरेको भनौँ भने इसारा अर्कै छ। यसको धेरै अनुभव छ जस्तो छ बहिनीलाई, कसैलाई नआएको पैसा आएको मुजीहरूलाई।
माया झ्याक्नेहरू हेर्ने बेला चाहिँ तिमीहरू छाडा गीत हेर्ने, यता छको उता छको, यता उचालेको उता उचालेको होइन, त्यसले त्यसलाई गरे चाहिँ, त्यसले त्यसलाई गरे चाहिँ मलाई नि गर्न आ भनेको हेर्ने तिमीहरू। अनि दोष चाहिँ सर्जकलाई दिने होइन, छाडा गीत निकाल्यो भनेर। सर्जकले त्यस्तै गीत निकाल्छ जस्तो गीत निकाल्दाखेरि पैसा आउँछ। अहिले पैसा बिना के छ क्या? मैले त पैसै नहेरिकन सन्देश हेरेर गीत निकालेको थिएँ नि त। छोरीलाई दिँदाखेरि धन हेरेर होइन मन हेरेर दिनु भन्ने उद्देश्यले त्यहाँ खोइ त भ्युज आयो।
अब आफ्नो गीतमा भ्युज नआएको रिस हामीलाई पोखिरहेछ। गीत राम्रो छ भने आफै चल्छ ल, पहिला गीत राम्रो गीत गाउन र बनाउन सिक। सजन राज वैद्य र सुशान्त केसी उनीहरूको गीत चलिरहेछ त, छाडा नभए पनि। अरूलाई दोष दिनुभन्दा पहिला राम्रो गीत बनाउन सिक।
बुरा नहीं मानना सर।
छोरी मान्छेको छातीमा चाहिँ गोली लाग्यो भने रगत निस्किन्छ कि दुध पोखिन्छ?
मैं भोसड़ी के पागल है क्या?
होइन, मुत निस्किन्छ खाने हो। तेरो पेटमा गोली हान्यो भने गो निस्किन्छ कि रगत निस्किन्छ? यसको टाउकोमा गोली हान्यो भने त गिदीको ठाउँबाट गोबर निस्किन्छ होला, किनकि कुरै दिमागमा गोबर भएर यस्तो गर्छ। भयो केटा हो, आजको लागि यति नै। भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ र भिडियो हेरेर अलिकति पनि रमाइलो लागेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानलमा यस्तो भिडियोहरू आइरहन्छ र अब सिधै हाम्रो भेट अर्को भिडियोमा हुनेछ। अहिलेको लागि म पनि गएको, पिस।